हेलो साथीहरू, नमस्ते, welcome welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा फेरि पनि धेरै पछि हामी सानो छोरा मामु आइसकेको छौँ भनेदेखि साथीहरू, आज हामी जाँदैछौँ राष्ट्रिय परिचय पत्र बनाउनको लागि र हामी जाँदैछौँ बाबा छोरा मामु भनेदेखि साथीहरू, खाना मैले बनाइसकेको छु भनेदेखि ठुलो बाबु चाहिँ बोर्डिङ गइसकेको छ र बाबा पुर्याउन जानुभएको छ भने अब हामी पनि रेडी भएर जान्छौँ। फुल भिडियो हेरेर इन्जोय गर्नु होला साथीहरू। धनिस बाबुलाई चाहिँ निन्द्रा लागिसकेको छ र ऊ चाहिँ अघिदेखि ऊ ऊ, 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 ऊ गरिरहेछ है। आज त हेलो भने म दुःख दिइराखेको छु मामुलाई भन न। ओ
अब चाहिँ साथीहरू हामी मामु छोरा रेडी भइसक्यौँ भनेदेखि देख्न सक्नुहुन्छ बाबा पनि रेडी भइसक्नु भएको छ र अब चाहिँ हामी जान लागेको। पहिले मैले नागरिकता बनाउँदा चाहिँ प्रशासन कार्यालय उता माझीटार जाने बाटोपट्टि थियो भनेदेखि साथीहरू अहिले चाहिँ हस्पिटल रोड साइडमा रहेछ, मलाई चाहिँ थाहा थिएन। हामी आइपुग्दा चाहिँ एकदमै धेरै ढिलो अनि भिड पनि भइसकेको थियो भने लाइन बस्नुपर्ने फर्म भर्नकै लागि भनेदेखि हामी चाहिँ फर्म भर्नको लागि धेरै बेर लाइनमा बस्नु परेन, त्यहाँ दाइले मिलाइदिनु भएको थियो फर्म भर्नको लागि भनेदेखि अब चाहिँ हामी फोटो खिच्नको लागि लाइनमा बस्दै हुनुभएको छ बाबा।
परिचय पत्र बनाउन चाहिँ साथीहरू हामीले लगेको थियौँ बिहे दर्ता र ओरिजिनल नागरिकता लिएर गएको थियौँ। अब फोटोकपीले चाहिँ नहुने रहेछ त्यसैले। त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ फाइनली हाम्रो राष्ट्रिय परिचय पत्र चाहिँ हाम्रो आइसकेको छ र यस्तो खालको हुँदो रहेछ, देख्न सक्नुहुन्छ। बनाएर आइसकेको छौँ। त्यो कार्ड चाहिँ पछि आउँछ भनेर भन्नुभएको थियो। अहिले चाहिँ घर पनि आइसकेको छौँ।
घर आइसकेपछि चाहिँ साथीहरू यो औँठी मलाई भिडियोमा राख्न मन पर्यो। यो औँठी चाहिँ मलाई बिहान बाबाले दिनुभएको थियो भनेदेखि अनि देख्न सक्नुहुन्छ मलाई चाहिँ एकदमै मन पर्यो, एकदमै क्युट छ भनेदेखि, तर मेरो हात चाहिँ क्युट छैन, देख्न सक्नुहुन्छ। आयो औँठी लाउने जस्तै खालको हात छ मेरो चाहिँ फेरि।
साथीहरू अहिले चाहिँ रातिको टाइम भइसकेको छ भने खाना मैले बसालिसकेको छु र बाबुहरू भित्र खेलिरहेछन् भनेदेखि मलाई चाहिँ उहाँबाट आएदेखि एकदमै धेरै जिउहरू गलेर होइन दुखेर म चाहिँ केही गर्न नसकेर म चाहिँ बस सुतेर बसेँ। अनि अघि भर्खरै उठेर खाना न म लाइन बसेको न म धेरै बेर उभिएको साथीहरू, यस्तो यस्तो दुखेर यस्तो दुखेर अनि टाउको दुखेर म चाहिँ सुतेर बसेँ। बाबु पनि एकछिनसम्म त सुत्यो अनि म चाहिँ उठेर अब खानाको तयारी गर्नुपर्छ भनेर खानाको तयारी गर्न लागेँ। के भयो बाबु भने बाबुहरू चाहिँ खेलिरहेका छन् भनेदेखि साथीहरू हुन्छ आजको भिडियो चाहिँ यस्तै भयो। के कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै गुड नाइट अनि thanks for watching video. Bye bye.